नमस्कार दर्शकवृन्द, हिमालयन टेल्स हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्द सामु हाम्रो टिम हार्दिक नमन व्यक्त गर्न चाहन्छौँ। २०७७ सालको आगमनसँगै हामीले तपाईहरू सामु २०७७ सालको राशिफल लिएर आएका छौँ। सुरुमा मेष राशि। मेष राशिका जनताका लागि समग्रमा २०७७ साल शुभ फलदायी नै रहनेछ। बृहस्पतिको प्रभाव वर्षभरि कर्मस्थान र आयस्थानमा बस्ने हुँदा मनोवाञ्छित शुभ फल प्राप्त हुनेछ। आँटेको र गरेको कार्यबाट सफलता मिल्नेछ। आर्थिक र वैदेशिक क्षेत्र पनि सबल हुनेछ। शनि ग्रहले पनि शुभ फल नै दिनेछ। अतः समग्रमा यो वर्ष राम्रो छ। व्यापार र व्यवसायलाई सेयर बजार र वित्तीय संस्थामा गरेको लगानीबाट निकै सफलता मिल्नेछ। खाद्यान्न व्यवसायबाट प्रशस्त फाइदा मिल्नेछ। शैक्षिक क्षेत्रमा गरेको लगानीबाट पनि राम्रो प्रतिफल पाइनेछ। तर धातुजन्य सामानको व्यवसायबाट नोक्सानी हुन सक्छ। श्रावण र मङ्सिर महिनामा हानि हुनेछ भने असार र कार्तिक महिनामा अधिक लाभ मिल्नेछ। प्रेम सम्बन्ध। यो वर्ष प्रेम प्रसङ्गका लागि श्रेष्ठ समय रहेको छ। अत प्रेममा सफलता प्राप्तको योग छ। कसै कसैले आफ्नो प्रेम सम्बन्धलाई विवाहमा परिणत गर्न सक्छन्। आफन्तहरूले प्रेममा समर्थन गरेर सहयोग गर्नेछन्। शिक्षा। स्वदेश तथा विदेश पढ्न गएका विद्यार्थीलाई शैक्षिक क्षेत्रबाट राम्रो सफलता मिल्नेछ। विज्ञान र शोध विषयका विद्यार्थीहरूलाई विशेष सफलता मिल्नेछ। तर कार्तिक र पुष महिनामा विद्या र बुद्धिमा ह्रास आउनेछ। पेसा र रोजगार। नयाँ जागिरको अवसर मिल्नेछ र पदोन्नतिको सम्भावना पनि रहेको छ। प्राविधिक क्षेत्रका पेसाकर्मीहरूले राम्रो सफलता हात पार्नेछ। राजनीतिक र सामाजिक क्षेत्रबाट राम्रै सफलता मिल्नेछ। स्वास्थ्य। श्वास प्रश्वासमा समस्या आउन सक्नेछन्। टाउको तथा आँखाको समस्या पनि बढ्न सक्छ। घर परिवारको स्वास्थ्यमा खर्च बढ्नेछ। शुभ रङ रातो, गुलाबी र निलो शुभ रङ हो। शुभ अङ्क 1, 2, 3, 5 र 7 शुभ अङ्क हो। र मेष राशि भएको व्यक्तिले कसरी पूजा आजा गर्ने त? प्रत्येक मङ्गलबार विघ्नहर्ता गणेशजीको दर्शन एवं पूजा गर्नाले ग्रह पीडा कम भई शुभ फल मिल्नेछ। प्रत्येक दिन निमुखा प्राणीलाई खानेकुरा दिने र मान्यजनको आशीर्वाद लिनुका साथै हनुमानजीको दर्शन पूजा गरी गरेको कार्यबाट अधिक सफलता मिल्नेछ। कुनै शुभ कार्य गर्नु पूर्व या यात्रामा जानु अघि गणेशजीको स्मरण गर्नाले राम्रो हुनेछ। हस्त, यति थियो २०७७ सालको मेष राशीको राशिफल। आउँदो २०७७ सालमा तपाईको फलोस् फुलोस्, हाम्रो यही नै शुभकामना छ। तपाईलाई आजको एपिसोड कस्तो लाग्यो तलको कमेन्ट सेक्सनमा आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। मन परे लाइक र हाम्रो च्यानल हिमालयन टेल्सलाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। हामी अर्को एपिसोड लिएर तपाईहरू सामु फेरि नै आउनेछौँ। त्यतिन्जेलको लागि हामीलाई बिदा दिनुहोस्। हस्त, धन्यवाद।